नमस्कार, आज हामी लेसन 4 को भोकाबुलरीहरू पढ्न गइरहेका छौँ। आशा छ यस भिडियोबाट तपाईलाई निकै सहयोग मिल्नेछ। ल त ढिला नगरिकन भिडियोलाई सुरु गरौँ।
पहिला रहेको छ उठ्नु। उठ्नुलाई चाहिँ जापानिजमा चाहिँ ओकिमास, ओकिमास, ओकिमास भनेको चाहिँ उठ्नु है। यो चाहिँ मास फर्म हो, भर्ब हो। ओकिमास भनेको चाहिँ उठ्नु। त्यस्तै सुत्नुलाई चाहिँ नेमास, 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 नेमास भनेको चाहिँ सुत्नु। त्यस्तै काम गर्नुलाई चाहिँ हाताराकिमास, हाताराकिमास, हाताराकिमास भनेको चाहिँ काम गर्नु, कुनै पनि काम गर्नुलाई हाताराकिमास भनिन्छ। त्यस्तै बिदा लिनुलाई चाहिँ यासुमिमास, यासुमिमास, यासुमिमास भनेको चाहिँ बिदा लिनु। त्यस्तै अध्ययन गर्नुलाई चाहिँ बेन्क्योसिमास, बेन्क्योसिमास, बेन्क्योसिमास भनेको चाहिँ अध्ययन गर्नु, स्टडी गर्नुलाई चाहिँ बेन्क्योसिमास भनिन्छ। त्यस्तै सकाउनु के, सकाउनुलाई चाहिँ ओवारिमास, ओवारिमास, ओवारिमास भनेको चाहिँ सकाउनु है। केही कुरा सकिन्छ नि, सकियो भन्नु पर्यो भने चाहिँ ओवारिमास भनेको चाहिँ सकाउनु। त्यस्तै डिपार्टमेन्ट स्टोरलाई चाहिँ देपातो, देपातो, देपातो भनेको चाहिँ डिपार्टमेन्ट स्टोर है, यो काताकानामा रहेको छ। त्यस्तै बैङ्कलाई चाहिँ गिन्को, गिन्को, गिन्को भनेको चाहिँ बैङ्क रहेको छ। त्यस्तै लाइब्रेरीलाई चाहिँ तोस्योकान, तोस्योकान, तोस्योकान भनेको चाहिँ लाइब्रेरी। त्यस्तै हुलाकलाई चाहिँ युबिन क्योकु, युबिन क्योकु, युबिन क्योकु भनेको चाहिँ हुलाक, पोस्ट अफिस के, पोस्ट अफिसलाई चाहिँ युबिन क्योकु। त्यस्तै कला सङ्ग्रहालय के, आर्ट म्युजियमलाई चाहिँ बिज्जुचुकान, बिज्जुचुकान, बिज्जुचुकान भनेको चाहिँ आर्ट म्युजियम। त्यस्तै अहिले भन्नु पर्यो भने चाहिँ इमा, इमा, इमा भनेको चाहिँ अहिले। समयलाई चाहिँ जी, जी, जी भनेको चाहिँ बजे समय रहेको छ है, कति बजे भनिन्छ नि नान्जी। त्यस्तै जी भनेको चाहिँ समय। त्यस्तै मिनेट भनेको चाहिँ पुन फोन, पुन फोन, पुन फोन भनेको चाहिँ मिनेट रहेको छ। अहिलेलाई चाहिँ पुन र फोन भनेको चाहिँ मिनेट हो भनेर सम्झिनु होला। पछि हामीले लेसन 4 को अरू भिडियोमा चाहिँ हामीले व्याख्या गरिनेछ। त्यस्तै आधालाई चाहिँ हान, हान, 1:30 हुन्छ नि, यो आधा हुन्छ नि, 1 बजेर 30 मिनटलाई चाहिँ इचिजी हान भनिन्छ है। यसरी इचिजी भनेको 1 बजे, हान एक 1:30 भन्नु पर्यो भने चाहिँ इचिजी हान हुन्छ नि, यो आधालाई चाहिँ हान भनिन्छ। त्यस्तै कति बजे भन्नु पर्यो भने चाहिँ नान्जी, नान्जी, जी भनेको चाहिँ समय बजे भनियो, नान भनेको के कति, नान्जी भनेको चाहिँ कति बजे भनेको है। त्यस्तै कति मिनेट भन्नु पर्यो भने चाहिँ नानपुन, नानपुन, नानपुन भनेको चाहिँ कति मिनेट। त्यस्तै पिएमलाई चाहिँ गो गो, गो गो, गो गो भनेको चाहिँ पिएम। त्यस्तै एएमलाई चाहिँ गोजेन, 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 गोजेन भनेको चाहिँ एएम रहेको छ, गोजेन भनेको चाहिँ एएम। त्यस्तै बिहानलाई चाहिँ आशा, आशा, आशा भनेको चाहिँ बिहान। हजुरहरूले चाहिँ अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। कस्तो खाले भिडियो चाहनुहुन्छ कमेन्टमा पनि लेख्न नबिर्सिनुहोला। त्यस्तै दिउँसोलाई चाहिँ हिरु, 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 हिरु भनेको चाहिँ दिउँसो। त्यस्तै साँझ रातिलाई चाहिँ बान योरु, एउटा चाहिँ बान रहेको छ, बान भनेको चाहिँ पनि राति साँझ रहेको छ, योरु भनेको पनि राति साँझ रहेको छ है। रातिलाई चाहिँ बान, अर्को चाहिँ योरु भनेर भनिन्छ। त्यस्तै अस्ति भन्नु पर्यो भने चाहिँ ओतोतोइ, ओतोतोइ, ओतोतोइ भनेको चाहिँ अस्ति। हिजोलाई चाहिँ किनौ, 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 किनौ भनेको चाहिँ हिजो। आज भन्नु पर्यो भने चाहिँ क्यौ, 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 क्यौ भनेको चाहिँ आज। त्यस्तै भोलि भन्नु पर्यो भने चाहिँ आसिता, आसिता, आसिता भनेको चाहिँ भोलि रहेको छ। त्यस्तै पर्सि भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आसात्ते, आसात्ते, आसात्ते भनेको चाहिँ पर्सि। त्यस्तै आज बिहान भन्नु पर्यो है, आज बिहानलाई चाहिँ केसा, केसा, केसा भनेको चाहिँ आज बिहान रहेको छ। त्यस्तै अब आज बेलुका भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ कोनबान, कोनबान, कोनबान भनेको चाहिँ आज बेलुका है। आज बेलुका भन्नु पर्यो भने चाहिँ कोनबान भनिन्छ। त्यस्तै बिदा छुट्टीलाई चाहिँ यासुमी, यासुमी, यासुमी भनेको चाहिँ बिदा छुट्टी रहेको छ। त्यस्तै ब्रेक टाइम हुन्छ नि, ब्रेक टाइमलाई चाहिँ हिरु यासुमी, हिरु यासुमी, हिरु यासुमी भनेको चाहिँ ब्रेक टाइम रहेको छ। त्यस्तै परीक्षा इक्जामलाई चाहिँ सिकेन, सिकेन, सिकेन भनेको चाहिँ परीक्षा। त्यस्तै बैठकलाई चाहिँ खाइगी, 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 खाइगी भनेको चाहिँ बैठक रहेको छ। त्यस्तै फिल्मलाई चाहिँ एइगा, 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 एइगा भनेको चाहिँ फिल्म, मुभी रहेको छ है। मुभीलाई चाहिँ एइगा भनिन्छ। त्यस्तै बाट भन्नु पर्यो भने चाहिँ कारा, कारा, खारा, कारा। यो क र खमा चाहिँ कहिले पनि नझुक्किनु होला है, जे भने पनि हुन्छ है, सामान्य रूपमा बुझ्नलाई बुझिन्छ, तर प्रत्येकमा छुट्टा छुट्टै हुन्छ, तर झुक्किन चाहिँ भएन है। खारा भनेको चाहिँ बाट। त्यस्तै मादे भनेको चाहिँ सम्म के, सम्मलाई चाहिँ मादे भनिन्छ है। बाट भनेको चाहिँ कारा, मादे भनेको चाहिँ सम्म। रलाई चाहिँ तो, तो। अब र भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ रलाई चाहिँ तो भनिन्छ है। तो भनेको चाहिँ र रहेको छ। त्यस्तै प्रत्येक बिहान भन्नु पर्यो है, म प्रत्येक बिहान स्कुल जान्छु हुन्छ नि, यो प्रत्येक बिहानलाई चाहिँ माई आशा, माई आशा, माई आशा भनेको चाहिँ प्रत्येक बिहान रहेको छ। त्यस्तै प्रत्येक साँझ भन्नु पर्यो भने चाहिँ माइबान, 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 प्रत्येक साँझ। त्यस्तै प्रत्येक दिन भन्नु पर्यो भने चाहिँ माई निची, माई निची, माई निची, माई निची भनेको चाहिँ प्रत्येक दिन रहेको छ। त्यस्तै लेसन 4 मा बारको पनि रहेको छ। अब बारहरू जानौँ। पहिला रहेको छ सोमबार। सोमबारलाई चाहिँ गेचुयोबी, गेचुयोबी, गेचुयोबी भनेको चाहिँ सोमबार। त्यस्तै मङ्गलबारलाई चाहिँ खायोबी, खायोबी, खायोबी भनेको चाहिँ मङ्गलबार रहेको छ। त्यस्तै बुधबारलाई चाहिँ सुयोबी, सुयोबी, सुयोबी भनेको चाहिँ बुधबार। त्यस्तै बिहिबारलाई चाहिँ मोकुयोबी, मोकुयोबी, मोकुयोबी भनेको चाहिँ बिहिबार रहेको छ। त्यस्तै शुक्रबारलाई चाहिँ किनियोबी, किनियोबी, किनियोबी भनेको चाहिँ शुक्रबार। त्यस्तै शनिबारलाई चाहिँ दोयोबी, दोयोबी, दोयोबी भनेको चाहिँ शनिबार रहेको छ। त्यस्तै आइतबारलाई चाहिँ निचियोबी, निचियोबी, निचियोबी भनेको चाहिँ आइतबार। अब के बार भन्नु पर्यो भने चाहिँ नानियोबी, नानियोबी, नानियोबी भनेको चाहिँ के बार, के वा नानियोबी देशका आज के बार हो भन्नु पर्यो र कसैलाई सोध्नु पर्यो भने चाहिँ नानियोबी भन्न सकिन्छ है। त्यस्तै नम्बरलाई चाहिँ बानगौ, बानगौ, बानगौ भनेको चाहिँ नम्बर रहेको छ। त्यस्तै कति नम्बर भन्नु पर्यो भने चाहिँ नानबान, नानबान, नानबान भनेको चाहिँ कति नम्बर है। नम्बरलाई चाहिँ बानगौ, त्यस्तै कति नम्बर भन्नु पर्यो भने चाहिँ नानबान भनिन्छ। अब तपाईँ आफै पढ्नुहोस्, म टेक्स्ट मात्र राखिदिन्छु ताकि तपाईँलाई उच्चारण गर्न पनि आओस्। ल सुरु गर्नुहोस् त। ल टेक्स्ट आफै पढ्नुहोस् है। अहिले चाहिँ मैले पढाएँ, अब चाहिँ आफै पढ्नुहोस् है। सर पढ्नुहोस्, पुरै भिडियो हेर्नुहोस् है। भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्न नबिर्सिनु होला। ल हस्, ल पढ्नुहोस् है। मलाई चाहिँ थाहा हुन्छ है हजुरले कति हेर्नुभयो के गर्नुभयो, सबै हेर्न मिल्छ, सबै पढ्नुहोस् है, नत्र भने फेरि आउँदैन है। ल पढ्नुहोस् ल।